गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे श्रद्धामयी चेतना, तपाईभित्रको श्रद्धा सुमनलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि जागरणमा स्वामी आनन्द विनोदको। माता पिताको जिउँदो शरीरमा सेवा टहल तिमीले गर्दै गरेनौ, मरेपछिमा पिण्ड चढायो, गौदान गरे त के गर्यो, भजनले भन्दछ। श्राद्ध श्रद्धा हो, सकारात्मकताको उच्चतम स्थिति। सकारात्मक प्रकृतिले मान्छे आफू पनि खुसी हुन्छ र अरूलाई पनि खुसी तुल्याउन सक्छ। त्यसकारण श्रद्धापूर्वक श्राद्ध गरौँ। अहिले आश्रममा तनाव व्यवस्थापनका ध्यानहरू चल्दैछन् मित्र। आश्विनभरि हामीले कार्यक्रम जागरणमा कहिले संसारको कुरा, कहिले शरीरको कुरा, कहिले मनको कुरा र कहिले आत्माको कुरा गर्ने गर्दछौँ, तपाईँलाई थाहै छ। आज शरीरको चर्चा गर्ने अनुमति चाहन्छु। यो हाम्रो पञ्चभूतले बनेको शरीर हेर्दा सबैको उस्तै देखिन्छ। सबैले आफ्नो शरीरलाई उत्तिकै माया गरे झैँ लाग्दछ, तर वास्तवमा मलाई के लाग्छ भने नि, हर कोही शरीरको दुश्मन छ आफ्नो। अचम्म लाग्यो होला कुरा सुन्दा, आफ्नो शरीरको दुश्मन पनि कोही हुन्छ? तर म भन्छु हुन्छ, शत्रुता गर्दछ, आफ्नै शरीरसँग पनि शत्रुता गर्दछ। दुई किसिमबाट शरीरसँग दुश्मनी गर्दछ मान्छे, एउटा भोगको माध्यमबाट, अर्को त्यागको माध्यमबाट। भोगीले पनि आफ्नो शरीरलाई नष्ट गरिरहेको हुन्छ। भोग माध्यम दुःख, कष्ट र व्याधिलाई निम्तो दिइरहेको हुन्छ। त्यागीले पनि शरीरमाथि अत्याचार गरिरहेको हुन्छ, शरीरलाई अनेक अनेक कष्ट दिएर सताइरहेको हुन्छ। कहिले काँडामा सुताएर, कहिले भोक बोकै राखेर, वा कहिले एक छाक मात्र खाएर कोर्राले हानेर शरीरलाई, गर्मीमा पञ्चाग्नि तापेर, जाडोमा चिस्यानमा बसेर अनेक किसिमबाट आफूलाई सताउँछ मान्छे। त्यागीले शरीरलाई प्रत्यक्ष सताइरहेको हुन्छ भने भोगीले अप्रत्यक्ष सताइरहेको हुन्छ आफ्नो शरीरलाई। तर दुवै शरीरका दुश्मन हुन्, मित्र होइन। अस्ति आश्रममा साधनापछि दीपक राजगिरी र दिपाश्री निरौला मसँग कुरा गर्दै थिए। उनीहरू भन्दै थिए, गुरुदेव, हरेक कार्यक्षेत्रमा प्रतिस्पर्धा हुने गर्दछ र त्यसैको आधारमा प्रतिस्पर्धीलाई शत्रु ठान्नु हुँदैन हजुर भन्नुहुन्छ। सम्मान गर्न सक्नुपर्दछ। व्यक्तिको अगाडि जुन शब्दको प्रयोग गर्छौँ हामी, पछाडि पनि त्यही शब्दको प्रयोग गर्नुपर्छ। तर व्यवहारमा हामी देख्छौँ व्यक्तिको अगाडि जी हुजुर गर्ने चलन छ र पछाडि ए त्यो भन्ने चलन छ। पर्खालको पनि कान हुने गर्दछ। अर्थात् मानवीय मुठोहरूको बीच टेलिप्याथिक रिलेसन हुने गर्दछ। त्यसकारण सधैँ हामीले प्रयास गरिरहेका छौँ सबैप्रति सकारात्मक भाव राख्नको लागि, भन्दै थिए कलाकार दुवै। र उनीहरूलाई मन परेको एउटा प्रसङ्ग, मैले बारम्बार उल्लेख गरेको छु, यहाँ जोड्न चाहे। बुद्धका एक भिक्षु, नाम थियो उनको श्रोण। ऊ राजकुमार थियो, परमभोगी थियो। राजकुमार छँदा उसले आफ्नो महलमा सारा भोगको आयोजना गरेको थियो। कहिल्यै खाली खुट्टा हिँड्दैन थियो। भरेङ उक्लँदा सिँढीभरि सुन्दर स्त्रीहरूको ताँती राख्दथ्यो। साज, संगीत, नाच, बस यस्तै थियो श्रोणको जिन्दगी, जीवनचर्या। दिनभरि सुत्थ्यो, रातभरि रक्सी खान्थ्यो र नाचगानमा व्यतीत गर्थ्यो आफ्नो जिन्दगी। एक दिन अचानक बुद्ध त्यस गाउँमा आए। भोगी श्रोण भिक्षु बन्यो। उसका साथीहरू भिक्षुहरू सब छक्क परे। क्या हो यो? अचम्मै भो नि, हिजोको महाभोगी आज भिक्षु। कस्तो कल्पनातीत कुरा, चमत्कार। बुद्धले भने, यसमा मेरो कुनै चमत्कार छैन। श्रोण जस्तो मान्छे साधक, सन्यासी, भिक्षु बन्छ नै, अर्को कुनै विकल्प नै छैन। किनकि मानिसको मन एउटा अतिबाट अर्को अतिमा फाल हानेको हाने गर्दछ। अब तपाईहरू हेर्नुहोला यो श्रोणको चाला। अब यसले के गर्छ थाहा छ? यसले अब जे गर्छ त्यो पनि तपाईहरूको लागि कल्पनातीत र अचम्मको कुरो हुनेछ। अनि मानिसले छिट्टै के देखे भने श्रोण त तपश्चर्यामा पनि सबभन्दा अगाडि र भोगमा पनि। अन्य भिक्षु दिनमा एकपटक भोजन गर्दथे भने श्रोण 2 दिनमा एकपटक। अन्य भिक्षु राम्रो बाटोमा हिँड्दथे भने श्रोण जंगल काँडै काँडाले भरिएको बाटोमा। अन्य भिक्षु एउटा गम्छाले काम चलाउँथे भने श्रोण गम्छाविहीन। अरू शीतलमा बसेको बेला ऊ घाममा। बुद्धले श्रोणलाई देखाएर भन्थे, हेर्नुहोस्, यो मान्छेले पहिला पनि आफूलाई सतायो, अहिले पनि आफूलाई सताउँदैछ। आफ्नो शरीरलाई पहिला सताएको थियो भोगको माध्यमबाट, अहिले सताइरहेको छ योगको माध्यमबाट। तर सताउने काम जारी छ, शरीरसँगको दुश्मनी कायम छ। प्रिय मित्र, श्रोणको सुन्दर शरीर कृश बन्यो, सुक्यो। 6 महिनाभित्र कालो भयो शरीर, खुट्टामा गोडामा घाउ नै घाउ, पाप्रे पाप्रा, आँखा गड्यो, कसैले चिन्ने नसक्ने भए श्रोण। बुद्ध एक रात श्रोणको छाप्रोमा पुगे र भने, बाबु, मैले सुनेको थिएँ तिमी राजकुमार छँदा वीणा बजाउनमा एकदम कुशल थियो रे, हो? हो भन्थे श्रोणको मरन्च्यासी आवाज। उसो भए एउटा कुरा सोधौँ तिमीलाई, यदि वीणाको तारलाई बेसरी कसो भने त्यसबाट सङ्गीत पैदा हुन्छ? सङ्गीत त पैदा हुन्छ भगवान, तर एकदम कर्कश। अझ बेसरी कस्ने हो भने त छिन्छ वीणाको तार। श्रोणको अनुभवी जवाफ। ए, उसो भए बेसरी खुकुलो छोडिदियो भने चाहिँ के हुन्छ श्रोण? बुद्धको शान्त तर बोध प्रश्न। श्रोणले मुस्काउने प्रयत्न गर्दै भन्दछ, कस्तो कुरा गर्नुभएको हे कल्याण मित्र, तार खुकुलो छोडिदियो भने त सङ्गीत नै पैदा हुँदैन, झ्याङ झ्याङ गर्दछ। उसो भए बाबु, सङ्गीत पैदा गर्ने नियम के हो त? बुद्धको उपदेशात्मक प्रश्न। नियम? नियम त तारलाई ठिक्क कस्नुपर्छ, बीचमा कस्नुपर्छ, मध्यमा कस्नुपर्छ। डक्ट्रिन अफ मिन, मध्य मार्गको सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ। न धेरै ज्यादा न धेरै कम, मध्यबिन्दु। त्यही मध्यबिन्दु खोज्नु नै सङ्गीतज्ञको कुशलता हो। सङ्गीतज्ञले साज बजाउनुभन्दा अगाडि ढ्याङ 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 हानेर ट्याङ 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 पारेर के खोजेको त? त्यही मध्यबिन्दु खोजेको त हो। कस्तो सामान्य प्रश्न पनि थाहा नपाएको भगवानले। श्रोणको गर्वोक्ति।
बुद्ध जुरुक्क उभिएर भने, मैले थाहा नपाएको हो कि तिमीले थाहा नपाएको हो? म त यही भन्न आएको कि जुन संगीतको नियम हो त्यो नियम जीवनमा पनि लागू हुन्छ। जीवन पनि एउटा साह्रै सुन्दर वीणा हो श्रवण, अस्तित्वको परमात्माको तर्फबाट प्राप्त वरदान। यो जीवनमा पनि संगीत तब मात्र पैदा हुन्छ श्रवण, जब यसको तारलाई ठिक्क कसिन्छ, मध्य बिन्दु खोजिन्छ। अतिबाट बच तिमी। राजकुमार छँदा भोगविलासमा जीवन वीणाको तारलाई एकदम खुकुलो छोड्यो, संगीत निस्केन, भिक्षु हुनु पर्यो। अब भिक्षु भएपछि तपस्याको नाममा जीवन वीणाको तारलाई बेसरी कस्दैछ। जिन्दगी ढ्याङ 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 होला नि, चुडिएला नि जीवनको तार। मध्यबिन्दुलाई खोज। भोगबाट त्यागतिर जान सजिलो छ, त्यागबाट भोगतिर जान झन सजिलो छ। भोग र त्यागको बीचमा रोकिन गाह्रो छ। त्यहीँनिर सन्तुलन प्राप्त हुन्छ श्रवण, भगवानको आदेश। यो कथा दीपक दीपा मलाई स्मरण गराउँदै थिए र हामीले बुझेको ज्ञान यही नै हो गुरुदेव। र अहिले हामीले आफ्नो जीवनलाई सन्तुलित बनाउने कोसिस गरेका छौँ। भोग विलासमा बित्यो विगत, र हजुरको निकट आएपछि एकदम कठिन तपस्या पनि गर्यौँ हामीले विगतमा। र यो प्रसङ्ग सुनेपछि, श्रवणको कथा सुनेपछि जीवनमा हाम्रो पनि सन्तुलन आउन थाल्यो। प्रिय मित्र, दीपक र दीपाको माध्यम आज म यहाँलाई पनि यही अनुरोध गरौँ कि जीवनमा तपाईँको सन्तुलन आओस्। मानिस स्वभावले नै महत्वाकांक्षी हुन्छ। आफ्नो महत्वाकांक्षा पूर्तिको लागि अरूको अधिकारमाथि पनि हस्तक्षेप गर्न सक्छ मान्छेले। तर कुनै पनि कार्य गर्दा सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भन्ने भावनाले गर्नुपर्छ। प्रत्येक व्यक्तिभित्र एउटा प्यारो मुटु छ, हृदय छ। त्यो अन्तरात्माको निर्देशनमा चलौँ, जीवनमा सन्तुलन आउँछ। नकारात्मक व्यवहार आफै हटेर जान्छ। आफ्नो इन्द्रियहरूमाथि विजय हासिल गरौँ। श्रीमतबाट चलौँ, मनमतबाट होइन मित्र। मनमतबाट चल्दा जीवन असन्तुलित हुन्छ र जीवन सन्तुलित हुँदै गएपछि हाम्रो मनमा कसैप्रति शत्रुताको भाव हुने छैन र हामी पनि अजात शत्रु त्यो परम अवस्थामा पुग्नेछौँ। जब हामीभित्र पनि मैत्री भावको उदय हुन्छ अनि हामी पनि अजात शत्रु बन्नेछौँ, हाम्रो जीवनमा पनि सन्तुलन आउनेछ। त्यस अवस्थामा जसलाई हेर्दा पनि मित्र चाहिँ लाग्दछ। यो प्रकृति अस्तित्व, पक्षी, नदी नाला जताततैबाट मित्रताको वर्षा हुन्छ। मानव यो अस्तित्व हाम्रो साथी हो यदि जीवन सन्तुलित भएको छ भने। हामी विरोधमा थियौँ र पो, हामी असन्तुलित थियौँ र पो सब विरोधमा झैँ लाग्दथे। आजलाई यति नै। प्रिय मित्र, आज जीवन सन्तुलनको कुरा गरियो र आश्रममा हामी जीवन सन्तुलनको लागि तनाव व्यवस्थापनका प्रयोगहरू गर्दैछौँ, विविध ध्यानहरूबाट साधकलाई गुजार्दैछौँ। तपाईँलाई पनि आमन्त्रण छ र तपाईँको दिन पल प्रतिपल शुभ रहून् यही कामनाको साथ आजको लागि स्वामी आनन्द विनोदलाई तपाईँकै आफ्नै जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।